ल, अब हामीले चाहिँ एउटा हैन यो मोडल प्रोटोटाइपवाला एउटा क्वेसन गर्न गएका छौँ हैन। यो चाहिँ मजाले बुझेर गर्नुहोस् हैन, तपाईलाई केही समस्या हुन्न। दुईटा गर्छौँ हामीले हैन, पहिला एउटा क्वेसन गर्छौँ हैन। क्वेसन धेरै लामो छ हैन, यत्रो त सोध्दैन एक्जाममा। मैले चाहिँ जे होस् हैन धेरै कुरा यहाँ समेट्नको लागि मैले अलिक लामो क्वेसन ल्याएको हैन। तपाईँको लगभग दुईटादेखि तिनवटा सोध्छ हैन, बट एउटा यो सोध्ला, एउटा तलको सोध्ला हैन, त्यो मिलाएर सोध्छ, त्यसो सबै सोध्न थाल्दैन किनभने अलि लामो हुन्छ यो धेरै हैन। तर बुझ्नलाई अलि यो क्वेसन अलि राम्रो छ है त। यहाँ चाहिँ अलि एउटा मोडल आउँदैन कि यो क्वेसन गर्दाखेरि पनि अझै कुरा छुट्छ एक दुईवटा हैन, त्यही भएर अर्को क्वेसनमा कभर हुन्छ त्यो चाहिँ। तर अहिले चाहिँ एउटा धेरै कभर हुने गर्छौँ है त हामीले। अब बिस्तारै पढ्ने है त। To study the performance of spillway, पहिला म भन्छु त मोडल प्रोटोटाइप भनेको के भन्दाखेरि चाहिँ हैन, तपाईँको मोडल भनेको चाहिँ हैन सिम्पल के एउटा ल्याबमा बनाउने हैन, एउटा टेबलमा बनाउने एउटा इन्स्ट्रुमेन्ट अथवा एउटा डिजाइन भनौँ न हैन। प्रोटोटाइप भनेको रियल फिल्डमा बनाउने कुरो हो के, बुझ्नु है। एउटा के अब जस्तो केही हाइड्रोलिक मेसिनहरू बनाउनु पऱ्यो भने पहिला मोडल तयार पार्यो हैन, भन्नाले यही ल्याबमा बनायो हैन प्रोजेक्ट जस्तो, अनि फिल्डमा गएर बनाउनु चाहिँ प्रोटोटाइप हो कि। अब मोडलमा जे हुन्छ प्रोटोटाइपमा त्यही हुन्छ भन्ने हुन्न नि त, किनभने डायमिटर अलग हुन्छ, लेन्थ अलग हुन्छ हैन। त्यही भएर अब मोडलमा चाहिँ कति डायमिटर छ, मोडलमा सर्टेन डायमिटर छ, प्रोटोटाइपमा कति डायमिटर हुनुपर्छ त त्यही काम गर्नलाई भनेर चाहिँ यहाँ एउटा ऊ छ कि हाम्रो यो एउटा पढ्ने तरिका छ, एउटा मेथड छ हैन। त्यही भएर यो हामीले पढ्छौँ कि ए हेल्पफुल छ नि त, आफै विचार गर्नु न। मोडल तयार पार्छ हामीले हैन, अनि फिल्डमा चाहिँ कतिसम्म लेन्थ चाहिन्छ, कत्रो डायमिटर चाहिन्छ भन्ने कुरा चाहिँ हामीले नि हिसाब गरेर पत्ता लगाउँछौँ कि। एकदम इन्ट्रेस्टिङ कुरो हो नि त यो त हैन। अनि त्यही कुरो छ हैन। मेन बुझ्नु भनेको त्यही हो कि मोडल ल्याबमा तयार पार्ने, प्रोटोटाइप भनेको फिल्डमा गर्ने काम, फिल्डमा हुने काम हो। त्यही भएर अनि एउटा स्ट्यान्डर्ड मेथडहरू छ, कसरी डाइमेन्सनहरूको स्केलहरू के हुन्छ हैन, पावरको स्केल के हुन्छ यताउति हैन। त्यही भएर अब ल सुरु गरौँ है त। To study the performance of the spillway of a dam, a model is built to a scale of 1/16 across the 60 meter wide flume भन्छ है। अब स्केल कति दियो, लेन्थको स्केल कति दियो, 1/16 दिएछ है त। भनेको जस्तै अब 1 मिटर चाहिँ प्रोटोटाइपमा मोडलमा भयो भने चाहिँ 16 मिटर प्रोटोटाइपमा हुन्छ। प्रोटोटाइप भनेको फिल्डमा हुने है त, मोडल भनेको ल्याबमा हुने हो, त्यो झुक्किनु भएन। अब स्पिलवे ड्याम भन्छ क्या, त्यो भनेको चाहिँ कस्तो भने ओपन च्यानल फ्लो जस्तो कुरो हो कि यो open channel flow. Spillway dam भनेको त ड्याममा पानी कसरी बग्छ भन्नुहोस् त, ग्राभिटीको कारणले बग्ने हो नि त। त्यहाँ त पानी थोरै भयो इन्क्लाइनेसन हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ ग्राभिटीको कारणले पानी बग्छ। तपाईँले चाहिँ हाइड्रोलिक्स पढ्दाखेरि चाहिँ पुरै डिटेलमा पढ्नुहुन्छ त्यो के अरे ओपन च्यानल फ्लोको बारेमा होइन। त्यहाँ ओपन च्यानल फ्लो नै फ्लो छ, ओपन च्यानल फ्लो नै हो सबै, मोर देन 70% त्यहाँ ओपन च्यानल फ्लो नै छ कि। त्यहाँ चाहिँ अनि के हुन्छ, ओपन च्यानल फ्लोमा चाहिँ ग्राभिटीको कारणले चाहिँ फ्लो हुन्छ होइन। त्यही भएर ग्राभिटी चाहिँ के हो, डोमिनेटिङ फोर्स हो। त्यसैले यो चाहिँ कुन रुल लगाउनु पर्छ भन्दाखेरि फ्रड नम्बर लगाउनु पर्छ कि। रुल भन्दा नम्बर, फ्रड नम्बर चाहिँ सिग्निफिकेन्स हुन्छ कि यहाँ चाहिँ त्यो चाहिँ पहिला पत्ता लगाउनु पर्छ। रेनोल्ड्स चाहिँ कहिले हुन्छ, पाइपभित्र पानी बग्यो भने रेनोल्ड्स हुन्छ। फ्रिक्सन अथवा भिस्कसको कुरा आयो भने चाहिँ रेनोल्ड्स नम्बर लिने हो। तर यहाँ चाहिँ किनभने त्यतिखेर भिस्कस फोर्स चाहिँ डोमिनेटिङ हुन्छ, तर यसमा चाहिँ के हुन्छ, ग्राभिटी फोर्सले चाहिँ फ्लो गराउँछ होइन। त्यही भएर यसमा चाहिँ फ्रड नम्बर लिनुपर्छ कि हामीले, त्यो कुरा पहिला छुट्याउनु पर्यो है त। यो स्टेटमेन्टबाट त्यति पत्ता लाग्यो कि हामीले चाहिँ यो चाहिँ फ्रड नम्बरसँग रिलेटेड छ। यहाँ भन्छ to study the performance of the spillway of a dam, a model is built to scale 1/16 across भनेर भनेछ होइन। अब ड्याम्प स्पिलवे भनेपछि यो त ओपन च्यानल फ्लो भएर यो स्टेटमेन्टबाट हामीलाई के पत्ता लाग्यो भन्दाखेरि यसमा फ्रड नम्बर आउँछ, सिग्निफिकेन्स छ र यसको स्केल चाहिँ 1/16 छ, यति मात्रै थाहा भयो है त। The prototype is 12.5 meter height and high and the maximum head expected is 2 meter। अब प्रोटोटाइप चाहिँ हाई चाहिँ कति छ, कत्रो छ ठुलो, 12.5 मिटर छ। अनि त्यसमा चाहिँ जुन हेड डेभलप हुन्छ त्यो चाहिँ 2 मिटर छ कहाँ, प्रोटोटाइपमा है त। अनि अब हेर्नु त, head of prototype, HEAD head of prototype कति छ, 12.5 meter, DEVELOP develop head कति छ, 2.2 मिटर है, सिम्पल। अब the height of a model find है, find the height of a model, मोडलको height पत्ता लगाउनु चाहिँ प्रोटोटाइपको हो। अब यो के लेखेँ मैले, यो हाइट है, यो चाहिँ हाइट है, हाइट अफ प्रोटोटाइप है। अब हाइट अफ मोडल कति हुन्छ त, 12.5 into 1/16, किनभने यो त प्रोटोटाइपको त मोडलको त सानो हुन्छ नि त, त्यही भएर यो स्केलले यसरी राखेको यहाँ।
12.5 divide by 16 गर्दा कति आयो? 0.78125 मिटरको हुन्छ है त। मोडलको कति छ? मोडलको चाहिँ 0.78125 मिटर आयो है त। त्यसरी नै अब यो पनि लिनियर डाइमेन्सन, लिनियर डाइमेन्सनमा यही स्केल लाग्छ कि 1/16। त्यही भएर तपाईँको डेभलप हेड पनि कति हुन्छ? Developed head in model, मोडलमा कति हुन्छ त्यही स्केल हुन्छ है। 2 इन्टु 1/16 गर्दाखेरि 1/8 हो, त्यो भनेको कति हुन्छ? 0.125 भयो त मिटर है। यो आयो लिनियर डाइमेन्सन हो, त्यही भएर सजिलै आयो है त। The velocity in the prototype if the measured velocity at a point in the model is 2.5। अब तपाईँलाई थाहा छ किन रेनल्ड्स नम्बर भएको भए चाहिँ डाइमेन्सनको र भेलोसिटीको हेड एउटै हुन्थ्यो कि, के अरे स्केल एउटै हुन्थ्यो कि। अब यो चाहिँ फ्रड नम्बर हो, फ्रडको कुरा आउँछ, त्यही भएर यहाँ चाहिँ रुट अन्डरमा हुन्छ होइन। त्यो चाहिँ हामीले गरेर हेर्छौँ है त। Here GRA gravity causes flow, र यस्तो मिलाउनुहोस् न। So Froude number is significa। त्यो भनेको चाहिँ फ्रड नम्बर चाहिँ सेम हुनुपर्छ क्या मोडल र प्रोटोटाइपमा। फ्रड नम्बर सेम भएपछि बल्ल हामी अगाडि बढ्न सक्छौँ कि यस्तो ग्राभिटीको उ भयो, फ्लो भयो भने चाहिँ। अब Froude number in model equals to Froude number in prototype। अब फ्रड नम्बरको फर्मुला के हो? V by root under GL is equals to V under root under GL। अब यो model velocity, model length, model यो प्रोटोटाइप भयो है त। अब जी त एउटै एउटै हो, मोडलमा गरे नि फिल्डमा गरे नि जीको भ्यालु त एउटै हुन्छ। त्यसैले भिएम बाई भिपी भनेको कति भयो? Root under LM by LP भयो। मोडल बाई प्रोटोटाइप यो भनेको कति थियो? मोडल बाई प्रोटोटाइप 1/16 थियो। यो भनेको मोडल बाई प्रोटोटाइप है, मोडल बाई प्रोटोटाइप है यो लेन्थ भनेको स्केल। त्यही भएर कति भयो? 1/4 भयो है त। भेलोसिटी र हुको 1/4को स्केलमा छ। अब हामीलाई के क्वेसनले सोध्यो भने the velocity in the prototype, find the velocity in the prototype, प्रोटोटाइपमा निकाल भनेछ। If the measured velocity at a point in the model, मोडलमा चाहिँ 2.5 छ भने प्रोटोटाइपमा निकाल भनेछ। नाउ अब हामीलाई के थाहा छ भन्दाखेरि velocity in model by velocity in prototype भनेको 1/4को स्केलमा छ। मोडलको भेलोसिटी कति छ? 2.5 छ। अनि प्रोटोटाइपको निकाल्नु पर्छ 1/4 भनेपछि भिपी कति आयो त? 10 आयो। 2.5 इन्टु 4 गर्दाखेरि 10 आयो त। प्रोटोटाइपमा 10मा आयो, 10 मिटर पर सेकेन्ड। ल सेकेन्ड पार्ट पनि भयो, सजिलो छ क्या। यो लिनियर डाइमेन्सन भयो, यसमा चाहिँ फ्रड नम्बर लगाएर गर्नु पऱ्यो। The prototype अब flow per meter width of spillway if the flow over the model is this much भन्छ है त। ल अब पहिला क्युलाई, क्यु भनेको के हुन्छ भन्नुहोस् त? एरिया इन्टु भेलोसिटी हो। अब भेलोसिटीको स्केल हामीलाई थाहा छ, चेन्ज गर्न परेन। एरिया भनेको चाहिँ लेन्थसँग प्रपोर्सनल हुन्छ कि। अब यहाँ सर्टेन अब यो डायमिटर पाइ आर के के आउला, त्यो जे भयो नि होइन, यो लेन्थसँग, लेन्थको स्क्वायरसँग प्रपोर्सनल छ। भोल्युम भए एल क्युब राख्थ्यौँ है हामीले। यस्तो कुरा जान्नुपर्छ है तपाईँले। सो किन हामीले रेसियो लिन्छ होइन, त्यही भएर पनि त्यो क्यान्सल हुन्छ कि। Q of model by Q of prototype भनेको कति हुने भयो त? L square V by model, model prototype, प्रोटोटाइपको भयो होइन। अब यो चाहिँ कति छ? मोडल बाई प्रोटोटाइपको रेसियो कति छ लेन्थको? मोडल बाई प्रोटोटाइपको चाहिँ 1/16मा छ होइन, स्क्वायरमा भयो होइन यो चाहिँ। अनि यो चाहिँ 1/4मा छ। त्यही भएर ओभरअल रेसियो कति आयो हाम्रो? 1/16को स्क्वायर इन्टु 1/4 गर्दाखेरि कति आयो? 1/1024मा आयो है त स्केल है त, मोडल बाई प्रोटोटाइप। अब के भनेको नि the height के अरे the prototype, find the prototype flow per meter width of the spillway if the flow over the model is this much। अब हामीले के गर्छ भन्दाखेरि यो हेर्नुहोस् है, तपाईँले चाहिँ नि प्रोटोटाइपमा चाहिँ पर मिटर विथमा सोधेछ, तर यसमा चाहिँ के दिएछ? फ्लो ओभर the model. यो चाहिँ पर विथ होइन कि टोटल फ्लो दिएछ कि मोडलमा। त्यही भएर एउटा टोटल फ्लोको लागि निकालेको हामीले होइन, पर विथको लागि निकाले होइन। त्यसैले चाहिँ मोडलमा कति छ भने चाहिँ यसले 52.6 litre per second भनेछ होइन। अब प्रोटोटाइपमा मैले निकाल्छु होइन, 1/1024 होइन, अर क्यु अन प्रोटोटाइप कति भयो? 1024 इन्टु 52.6 भयो।
53862.4 liter per second है। अब पर विथ निकाल भनेको कि, अब यहाँ चाहिँ फेरि पर विथ निकाल भनेको प्रोटोटाइपमा है त। अब प्रोटोटाइपको विथ दिएछ र यहाँ हेर्नु त राम्ररी के को विथ दिएछ त। The to study the performance of the spillway of a dam, a model is built to a scale this much, मोडलको scale यति होइन, अक्रोस this much with भनेपछि मोडलको विथ दिएको छ। मोडल is build भनेपछि मोडलको विथ भयो यो 60 सिएम चाहिँ होइन। अब विथ अफ मोडलको width of model by width of prototype is equals to कति, फेरि त्यही लिनियर डाइमेन्सन 16। अब यो चाहिँ कति दिएछ हाम्रो 60 दिएछ, 1/16 होइन। अर विथ अफ प्रोटोटाइप कति आयो, 60 इन्टु 16 गर्दा 960 सेन्टिमिटरमा आयो त। सो अब फेरि सी नम्बरमा फर्क्यौँ त, फ्लो ओभर the model के अरे प्रोटोटाइपको चाहिँ फ्लो निकाल तर पर युनिट विथ भनेको के, त्यसैले चाहिँ हाम्रो टोटल फ्लो चाहिँ 53862.4 भयो र पर विथ भनेपछि यति भयो है त। अब मैले यसलाई उमालाई मिटरमा लाँदाखेरि कति आउँछ, 53862.4 divide by 960 into 10को power -2, 5610.667 liter per सेकेन्डमा आयो है यो आयो। अब मलाई मिटर क्युबमा लाँदाखेरि 1 2 3 तिनवटा युनिट यता लिएपछि ल वानै लेखिदिउँ न यसलाई, मिटर क्युब पर सेकेन्ड है त। यो चाहिँ पर मिटर है, अझै पर मिटर है, किनभने टोटल फ्लो होइन कि टोटल फ्लोमा पनि अब विथ पनि वानबाट फ्लो हुने कि, जस्तो यति छ होइन, तपाईँको विथ चाहिँ कति छ सपोज 100 मिटर छ भने नि यहाँबाट फ्लो हुने चाहिँ टोटल फ्लो भयो, तर 1 मिटरबाट कति फ्लो भयो भन्ने कुरो हो कि यो चाहिँ। ल अब यो पनि भयो है त। तपाईँ फेरि यहाँ सजिलो छ है त। The height of a hydraulic jump in a prototype if the hydraulic jump of 3 meter is develop होइन इन the model, मोडलमा है। अब चाहिँ मोडलमा चाहिँ find the height of hydraulic jump in prototype if the hydraulic jump of 3 meter is develop in the model. मोडलको चाहिँ हाइड्रोलिक जम्पको हाइट चाहिँ है, height of hydraulic jump in model by height of hydraulic jump in prototype कति हुन्छ, 1/16 नै हुन्छ कि, लिनियर डाइमेन्सन सिम्पल। अब कति दिएछ यो 3 बाई यो एचएचपी है, बुझ्नु भयो नि यो एचएचपी लेखेको, height of hydraulic jump in prototype है, or height of hydraulic jump in prototype कति आयो, 48 मिटरमा आयो है त। यो भयो। अब हाइड्रोलिक जम्प भनेको चाहिँ कस्तो हुन्छ भन्दा तपाईँले ओपन च्यानल फ्लोमा चाहिँ पढ्ने कुरो हो होइन। कस्तो भने अझ यस्तो हाई स्पिडमा आइरहेको हुन्छ, सिम्पल बुझाउँदा है, त कस्तो स्पिड के स्पिड अहिले छोडिदिनुहोस्, हाई स्पिडमा आउँछ होइन, अनि एकैचोटि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ एरिया भत्तै बढिदिन्छ कि, त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने एउटा यस्तो फर्म हुन्छ क्या जस्तो होइन, पुरा आवाज पनि आउँछ होइन, ठुलो एकैचोटि एरिया, किनभने हाई भेलोसिटीमा गइरह मसिनो एरिया थियो भने एकैचोटि एरिया बढिदिन्छ होइन, त्यसले गर्दा चाहिँ यहाँ ठुलो डिस्टोर्सन जस्तो होइन, हेर्न पनि एकदम हेरौँ हेरौँ जस्तो लाग्दो होइन, टुरिस्ट एरिया जस्तो देखिन्छ कि यो। अनि त्यो चाहिँ हाइड्रोलिक जम्प हुन्छ। मेन भनेको चाहिँ एकदम हाई भेलोसिटीले आयो होइन, अनि एकैचोटि एरिया बढाउँदाखेरि जुन सिनारियो देखिन्छ नि त्यो चाहिँ हाइड्रोलिक जम्प हो कि, अनि त्यो हाइटलाई चाहिँ हाइड्रोलिक हाइट भन्छ होइन। यो पछि तपाईँले हाइड्रोलिक्स पढ्दाखेरि डिटेलमा पढ्नुहुन्छ, यसको न्युमेरिकलहरू पनि छ, रमाइलो छ हाइड्रोलिक जम्प होइन। अब अहिलेलाई चाहिँ त्यो छोडिदिउँ होइन, त्यस यो पनि गऱ्यो लिनियर डाइमेन्सनमै पऱ्यो हाइड्रोलिक जम्प पनि है। अब power dissipated per meter width of a prototype if a power dissipated in a model is this much. अब पावरको कुरा निकाल्नु पऱ्यो है त। अब पहिले मैले रेट अफ फ्लो जस्तै पावरको पनि गरेँ। पावर फेरि के भनेर हेर्नुहोस् त, power dissipated per meter width of a prototype power पहिला पहिला मैले पर विथ निकालेन, पावर भनेको के भन्नुहोस् त, पर विथ मैले निकाल्दिनँ है पहिला। पावर भनेको के हो, फोर्स इन्टु भेलोसिटी हो, हो। ल मैले सिधै उमै गएँ त, ल force into velocity by length है त, पर विथमै गएँ ल। अनि density into mass into acceleration हुन्छ, अनि के अरे मास इन्टु एसिलारेसन हुन्छ होइन। अनि एक्सिलारेसनलाई छोडिदिनुहोस्, अब के अरे मासलाई चाहिँ रो इन्टु भोल्युम लेख्छ, भोल्युमलाई एल क्युब भयो, अनि एक्सिलारेसनलाई एल टी माइनस टू होइन, अनि भी बाई एल हुन्छ होइन। अब यसलाई सल्भ गर्दाखेरि चाहिँ तपाईँको यो यस्तो आयो होइन। अब त्यसैले अब यसलाई मिलाउनु चाहिँ मैले छिटो गर्न खोजेँ, किनभने मैले दुईवटा तरिका बुझाउँछु कि यसको के भयो यो prototype power in model, power in prototype भनेको कति आउँछ, 5/2 आउँछ कि। यो त अब आफै हेर्नुहोस् है, यति सजिलो छ सबै होइन, सबै मैले गरेर के साध्य लाग्छ र होइन। अब कति आयो भन्दाखेरि चाहिँ तपाईँको यो चाहिँ कति भयो? 0.35 दिएछ होइन। अनि यसलाई चाहिँ पर विथमा कन्भर्ट गर्दाखेरि कतिले डिभाइड गर्नु पऱ्यो? 0.6ले होइन। मिटरमा लाँदाखेरि 16को पावर 1 बाई 16को पावर 5/2 गर्नुहोस् होइन, आइहाल्यो। सरी, 16को पावर यसमा चाहिँ उल्टो छ नि त। हामीलाई चाहिँ यो चाहिँ प्रोटोटाइपमा निकाल्ने होइन, बुझ्नुहोस् न मिलाएर टक्क गरेर चाहिँ बुझिन्छ केही छैन। मैले अलिक छोटो गरेँ, म अर्को मेथड पनि बुझाउन लागेको कि। 59.263 watt, kilo watt है हजुर, किलो वाट पर मिटर। मैले गल्ती गरेछु ल। 597.33 kilo watt per meter है त। ल ल, यति गर्नु सबैको एन्सर। अब अर्को मेथड बुझाउँछु ल। पावर डेभलप भनेको फोर्स इन्टु भेलोसिटी भयो। मैले पर विथ गरेँ यहाँ। अब मैले जेनरल तरिकाले गर्न खोजेँ होइन। अनि रो इन्टु एल क्युब होइन, L T minus two into velocity नै भयो होइन। पावर भनेको यही त भयो होइन। अनि अर्को पनि पावर कस्तो हुन्छ? लेन्थ अफ यो मोडल के अरे प्रोटोटाइप होइन। अब रो र त एउटै हो, डेन्सिटी त एउटै हो, मोडल र प्रोटोटाइपमा त एउटै पानी त हो, एउटै लिक्विड भनौँ न। अनि अब के हुन्छ भन्दाखेरि तपाईँको यस्तो गर्दाखेरि चाहिँ कस्तो भयो? एलको एल एमको पावर अथवा एलआरको पावर 4 भइरह होइन, अनि एलआरको पावर हाफ पनि भइरह, यसले चाहिँ हाफ दिन्छ होइन। भनेपछि एलआरको पावर कति भयो यसबाट? 8 by 9 by 2 भयो होइन, 4 2 8, 9 by 2। यो चाहिँ के हो फेरि? पर विथमा होइन। त्यो गर्दाखेरि चाहिँ तपाईँको एलआर 5/2 हुन्छ कि, त्यो याद गर्नुहोस् न है। ल,